आत्मनम् अविकारि यत्।
आत्मनामविकार्य।
प्रभु।
यथा वातरथो घ्राणम्
यथा वातरथो
अवृङ्क्ते गन्ध आशयात् एवं योगरतं चेत
एवं योगरतं चेत
आत्मानमविकारि यत्।
आत्मनामविकार्य।
माताजी।
यथा वातरथो भ्रामर।
घ्राणेन्द्रियलाई समाप्त छ। त्यसै गरी चाहिँ जो निरन्तर कृष्ण भावनामय भक्तिमै भक्ति योगमा लाग्दछ, उसले परमात्मालाई चाहिँ समात्न सक्छ, जो सबैतिर समान रूपले व्याप्त हुनुहुन्छ। तात्पर्यमा श्रील प्रभुपाद लेख्नुहुन्छ कि जसरी फुलको बगैँचाबाट चाहिँ सुगन्ध बोकेको मन्द वायुले चाहिँ तत्काल घ्राणेन्द्रिय अर्थात् नाकलाई समात्दछ, त्यसै गरी भक्तिद्वारा घनीभूत चेतनाले तत्काल भगवानको दिव्य अस्तित्वलाई समात्दछ, जो आफ्नो परमात्मा स्वरूपमा सबैतिर र सम्पूर्ण जीवका हृदयमा व्याप्त हुनुहुन्छ। भगवद्गीतामा भगवानलाई चाहिँ क्षेत्रज्ञ भनिएको छ, जसको अर्थ हो जो एकैसाथ यस शरीरमा तथा अन्य सम्पूर्ण जीवका शरीरमा विद्यमान हुनुहुन्छ। जीव केवल एउटै मात्र शरीरमा व्याप्त रहन्छ र अन्य जीवले उसलाई साथ नदिने बित्तिकै ऊ बदलिन्छ, तर परमात्मा सबैतिर समान रूपले व्याप्त हुनुहुन्छ। आत्माहरूले यसलाई नमान्लान्, तर सम्पूर्ण शरीरमा समान रूपले व्याप्त परमात्मा भनी अविकारी कहलाउनुहुन्छ। जीव जब कृष्ण भावनाद्वारा चाहिँ पूर्ण रूपले घनीभूत हुन्छ, उसले परमात्माको उपस्थितिको महसुस गर्दछ। भगवद्गीतामा यसको पुष्टि आएको छ, भक्त्या माम अभिजानाति। पूर्ण कृष्ण भावना भावित व्यक्तिले मात्र भगवानलाई परमात्मा अथवा परम पुरुषका रूपमा जान्न सक्दछ। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। पञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरम। हरि ओम तत्सत्। सो हरे कृष्ण, सबैलाई सुस्वागतम। आजको यो श्रीमद् भागवतम क्लासमा उपस्थित हुनुभएको भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट सुन्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो यहाँ हामीहरू यो अध्याय चाहिँ भगवान् श्री कपिल देवले आफ्नो आमा देवतीलाई भक्तिको बारेमा सिकाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ। हामी योभन्दा अगाडिको श्लोकमा चाहिँ यो प्रसङ्ग चाहिँ कहाँबाट आएको छ, जसरी चाहिँ यो श्लोकमा चाहिँ भनेको छ, जसरी चाहिँ एउटा रथमा बसेको मान्छे जब कतैबाट सुगन्ध, फुलको सुगन्धहरू आएको छ भनेदेखि उसले त्यो सुगन्धलाई पनि साथसाथमा लिएर जान्छ परसम्म भनेर भन्ने कुरा गरेको छ। र त्यसरी नै चाहिँ जो भगवान्का भक्तहरू हुन्छन्, जो चाहिँ भक्ति सेवामा पूर्ण रूपले भगवान्मा लीन हुन्छन्, यस्तो भक्तहरूले चाहिँ परमात्माको रूपमा सबैको हृदयमा उसले देख्दछ भनेर भनेको छ। अब यहाँ प्रभुपादले तात्पर्यमा पनि लेख्नुभएको छ, जीवात्मा चाहिँ फरक हो, तर गोविन्द जीवात्मा चाहिँ फरक हुन्छ शरीरमा, सबै शरीरमा, तर परमात्मा चाहिँ सबै शरीरमा एउटै हुनुहुन्छ भनेर भन्नुभएको छ। सो जो मान्छे भगवान्को भक्त छ उसले सबैलाई चाहिँ उसले भगवान सरह नै चाहिँ भगवानको उपस्थिति देख्दछ भनेर चाहिँ यहाँ भनिएको छ। अब यहाँ जुन यहाँ सुगन्धको र यो नाकको कुरा गरेको छ, सो अब जबसुकै हावा त्यो सुगन्धलाई लिएर चल्यो भनेदेखि चाहिँ उसले चाहिँ नाकमा उसले महसुस गर्न सक्छ त्यो सुगन्धित हावाहरू चाहिँ, होइन। सो उसले नाकमा महसुस गर्न सक्छ र हामीले भले ही हामीले चाहिँ अब हावा पनि देख्न सक्दैनौँ र त्यो सुगन्ध पनि देख्न सक्दैनौँ, तर जब त्यो सुगन्ध आएपछि चाहिँ होइन, त्यो तुरुन्तै त्यो सुगन्ध चाहिँ महसुस गर्न सकिन्छ नाकद्वारा। र यसरी नै चाहिँ भगवान् पनि भले ही उहाँ देख्नु हुँदैन, सूक्ष्म हुनुहुन्छ र देखिनु हुँदैन, तर पनि जस्तो कि हामीहरूको चेतनाद्वारा चाहिँ भगवान्लाई महसुस गर्न सकिन्छ, जो चाहिँ पूर्ण रूपले भगवान्को भक्तिमा लागिरहेछ। सो यहाँ शुद्ध भक्तिको कुरा गरेको छ। जस्तो कि हामीले पहिला अगाडि कस्ता कस्ता प्रकारको भक्तहरूले भक्ति गरेका हुन्छन्, भक्ति कस्तो प्रकारको हुन्छ, रजोगुणी, तमोगुणी, सत्वगुणी सबैमा हुन्छ भनेर भनेको थियो। सो त्यही प्रसङ्गलाई चाहिँ यहाँ के अरे मैत्र मुनिले विदुरलाई भन्दै हुनुहुन्छ र कपिल देवले चाहिँ आमा देवतीलाई चाहिँ भन्दै हुनुहुन्छ कि यसरी नै शुद्ध भक्त भयो भनेदेखि, भक्ति कार्यमा लागेर भयो भनेदेखि जसरी चाहिँ अब त्यही सुगन्धको कुरा गरिन्छ, सुगन्ध नाकले जस्तो महसुस गर्न सक्छ, त्यस्तै प्रकारमा शुद्ध आत्माले भगवान्को हर ठाउँमा उसले भगवान्ले मात्रै देख्छ र भगवान्बाट ऊ कहिल्यै पनि टाढा हुँदैन भनेर चाहिँ यहाँ भन्नुभएको छ। सो अब हामीहरू धेरै अगाडिको क्लासहरूमा पनि धेरै चर्चा गरेका थियौँ र भक्तहरूले पनि चर्चा गर्नुभएको थियो कि कसरी चाहिँ अब भगवद्गीताको एउटा श्लोक छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुमी चैव स्वपके च पण्डित समदर्शिन भनेर। त्यो एउटा विद्वान पण्डित जसले शास्त्रको असल ज्ञानहरू लिएको छ र भगवान्को कृपा उसले पाएको छ, जो भगवान्को भक्त छ भने उसले चाहिँ सबैलाई समान तरिकाले देख्छ भनेर भनेको छ। किनभनेदेखि उसले सबैको हृदयमा भगवान्, साक्षात् भगवान् विष्णु नै विराजमान हुँदो रहेछ भनेर देखिन्छ भनेर त्यसरी चाहिँ उसले बुझ्दछ। हामीले अगाडि क्लासमा पनि भनेको थियौँ कि किन हामीले चाहिँ भक्तहरूलाई दण्डवत गरेको र किन चाहिँ हामीले अभक्तहरूलाई दण्डवत गर्दैनौँ। जस्तो बाटोमा भएको मान्छे जो भक्त भगवान्को भक्त छैनन्, जबकि भगवान्को भक्त भए पनि परमात्मा त्यहाँ हुनुहुन्छ र भगवान्को भक्त नभए पनि परमात्मा हुनुहुन्छ। यसको मतलब त हामी सबैलाई आदर गर्नुपर्ने हो, सबैलाई रेस्पेक्ट गर्नुपर्ने हो, सबैलाई बाटोमा हिँड्दाखेरि हे प्रभु हे माता भनेर चाहिँ उसले हेरिसक्दाखेरि दण्डवत गर्नुपर्ने तपाईँले। अनि उसले भन्छ होला तपाईँलाई अब देखेर पागल भएर कि क्या हुन्छ, तपाईँले अब मैले परमात्मा देखेको छु सबैलाई भनेर सोच्छ होला, तर हामी त्यस्तो गर्दैनौँ भनेर चाहिँ भनेको थिएँ मैले। सो कसैलाई याद छ किन हामीले चाहिँ अरूलाई चाहिँ ढोग्दैनौँ बाटोमा हिँड्दाखेरि, भले ही परमात्मा उहाँको हृदयमा हुनुहुन्छ भने पनि ढोग्दैनौँ, तर भक्तहरूलाई चाहिँ हामीले ढोग्छौँ किन चाहिँ भनेर कसैलाई थाहा छ यो उत्तर? हो, अभक्तले चाहिँ अब हामीले उसलाई दण्डवत गऱ्यौँ, धेरै मान गऱ्यौँ भने उसले यो मेरो लागि गरेको भनेर सोच्छ। त्यो अभक्तले चाहिँ उसले परमात्मा हो भनेर सोच्दैन। तर जब भगवान्को भक्तलाई दण्डवत गर्दाखेरि भगवान्को भक्तले चाहिँ के सोच्छ कि यो मलाई ढोगेको होइन, यो मेरो परमात्मा भएको उसलाई चाहिँ ढोगेको भनेर चाहिँ भनेर त्यसरी चाहिँ उसले ढोग्छ। त्यही भएर हामीले प्रभु भन्ने कुरा पनि, किनभने भक्तको हृदयमा चाहिँ भगवान् विराज हुनुहुन्छ र भनेर हामीले प्रभु भनेर सबैलाई सम्बोधन गर्दाखेरि प्रभु भनेको चाहिँ हे मालिक भनेको, हे मास्टर भनेर भनेको। सो कारण चाहिँ के छ भनेदेखि किनभने भगवान्को भक्तले चाहिँ भगवान् सबैको हृदयमा देख्छ र विशेष गरी चाहिँ भक्तहरूको हृदयमा झन् मजाले चाहिँ भगवान् हुनुहुन्छ, त्यहाँ चाहिँ प्रकट नै भइसक्नु भएको हुन्छ। एउटा कुरा चाहिँ अब अरूको हृदयमा पनि हुनुहुन्छ तर अप्रकट जस्तै रूपमा हुनुहुन्छ भने भगवान्को भक्तहरूको, शुद्ध भक्तहरूको हृदयमा चाहिँ प्रकट रूपमा हुनुहुन्छ भनेर चाहिँ बुझ्न सकिन्छ। सो यसरी जब उसको भक्ति बढ्दै बढ्दै गएपछि के देख्छ उसले भन्दाखेरि सबैको हृदयमा भगवान् हुनुहुँदो रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ यहाँबाट चाहिँ। सो यहाँ जुन चेतनाको कुरा गरेको छ, चेतना र त्यो चेतनाको अवस्थामा चाहिँ पूर्ण रूपले भक्ति सेवामा लीन हुनु भनेर यहाँ भन्दै हुनुहुन्छ कपिल देवले। सो यस्तो भयो भनेदेखि चाहिँ यो जुन भक्ति कार्य छ, योगरतम चेता भनेर भनेको छ यो श्लोकमा, योगरतम चेता भनेर। सो यसको मतलब चाहिँ के हो भनेदेखि सो यसरी नै चाहिँ जस्तो कि योगरतम चेता भनेर जुन भनेको छ, अनि यो योगरतम चेता भनेको चाहिँ जुन हावा चाहिँ त्यो सुगन्धलाई लिएर गएकोलाई भनेर भनिन्छ। र हामीको चित्त यानि कि हामीको चेतना पनि यस्तै प्रकारमा भयो भनेदेखि र यसरी यही शरीर चाहिँ एउटा वाहन हुन्छ। वाहन कसलाई पक्र्नुको लागि वाहन हुन्छ भन्दाखेरि भगवान्लाई पक्र्नुको लागि। भगवान् अदृश्य हुनुहुन्छ, तर यो तरिकाद्वारा चाहिँ भक्ति सेवा कार्यद्वारा चाहिँ उसको शरीर चाहिँ वाहन भनिन्छ। जस्तै एउटा श्लोक छ श्रीमद् भागवतमा, निर्देहमद्यं सुलभं सुदुर्लभं प्लावं सुकर्म गुरुकर्णाधरं मायानुकूलेन। अनि त्यो कसैलाई थाहा छैन, मैले बिर्सिहालेछु। सो यो श्लोक छ निर्देहम अद्यम सुदुर्लभम भनेर भनेको यो मनुष्यको जीवन चाहिँ दुर्लभ छ एकदमै, तर पनि यसको एउटा राम्रो गुण चाहिँ छ। किनभने यहाँ गुरु कर्णाधरम भनेर भनेको छ श्लोकमा। गुरुलाई चाहिँ यो जहाज, यो शरीर चाहिँ मनुष्यको शरीर चाहिँ एउटा पानी जहाज जस्तै तुलना गर्यो भनेदेखि अनि शास्त्रमा चाहिँ के अरे के छ भनेदेखि मनुष्यको शरीर चाहिँ हो भने गुरु चाहिँ क्याप्टेन हुनुहुन्छ र वेदका ज्ञानहरू चाहिँ हावा हो र त्यो डुङ्गालाई चाहिँ मनुष्यको डुङ्गालाई चाहिँ पार गर्न सक्छ यदि पक्का गुरु भयो भने, जसले चाहिँ हामीलाई डाइरेक्सन दिएर चाहिँ अनि उसले भवसागरबाट निकाल्न सक्नुहुन्छ। हामी त्यही भएर गुरुको शरणमा जानुपर्छ भनेपछि मनुष्यको चोला चाहिँ त्यसरी एउटा डुङ्गा रूपमा हामीले प्रयोग गर्न सकिन्छ भनेर भनेको छ।
सो यसलाई त्यहीबाट योगा रथम चित्ता भनेर भनेको चाहिँ त्यस्तै प्रकारको योगा रथम रथको कुरा गरिएको छ। ती जस्तो रथ हल्लिएपछि त्यो सुगन्ध पनि उसले लिएर जान्छ। सो त्यस्तै प्रकारमा चाहिँ हामीहरू पनि हामीको चेतना चाहिँ यसरी भगवानको कृपाद्वारा र हामीहरूको चेतना शुद्ध भए पनि भगवानलाई पक्र्न सकिन्छ भनेर चाहिँ भनेको छ। किनभने भगवान अरू तरिकाले पक्रिनु हुँदैन र भगवद् गीतामा यहाँ प्रभुपाद तात्पर्यमा पनि लेख्नुहुन्छ भक्त्या माम अभिजानति। मैले यही श्लोक अस्ति श्रील प्रभुपादको एउटा लेक्चरमा सुनेको थिएँ। सो एकजनाले सोध्छन् कि मतलब अरू अरू देवी देवतालाई पनि पूजा गर्न सकिन्छ, मतलब अरूको पनि भक्त बनिन सकिन्छ। श्रील प्रभुपादले यसको उत्तरमा दिनुहुन्छ कि खालि भक्ति भन्ने शब्द नै खालि कृष्णको लागि मात्रै हुन्छ भनेर। किनभनेदेखि भगवान्ले किन भगवद् गीतामा भक्त्या माम अभिजानति भनेर भन्नुहुन्छ? किनभने मान्छे जबसम्म कृष्णको भक्त बन्दैन कहिल्यै पनि उसले भगवद्गीता बुझ्नै सक्दैन। किनभनेदेखि भगवान्ले भन्नुभएको छ प्रष्ट रूपमा कि भक्त्या माम अभिजानति, यानि कि भक्तिद्वारा मात्रै मलाई चिन्नु सक्छौ भन्नुभएको छ। त्यो अरू कुनै प्रोसेस नै छैन कि अरू कुनै भगवान्लाई चिन्नुको लागि अरू कुनै माध्यम नै छैन, खालि भक्ति मात्रै हो र भक्तिले मात्रै चाहिँ हामीले भगवान्लाई चाहिँ बुझ्न सक्छौँ भनेर चाहिँ भनेको छ। सो त्यसरी नै चाहिँ हामीले जस्तो कि भगवान्लाई हर जीवमा देख्नु भनेको चाहिँ हामीले उदाहरण लिन सकिन्छ। जब भक्तिद्वारा मात्रै, मैले एउटा चैतन्य चरण प्रभुको लेक्चर सुनेको थिएँ, सो उहाँले भन्नुहुन्थ्यो कि जस्तो कि हामीहरू भक्त भएन भनेदेखि चाहिँ अरू कुराहरूमा जहाँ पनि हामीहरू जस्तो एउटा म देशभक्त भएँ, मतलब म नेपालको देशभक्त भएँ, मैले नेपालको देशभक्त भएँ भने मैले इन्डियालाई हेट गरिहाल्छु होइन। म नेपालको देशभक्त भएँ भने तपाईँले देशभक्त नेपालीहरू देख्नुभएको छ, जो चाहिँ आफूलाई म देशभक्ति नेपाली भन्छ, उसको त्यो भन्नुको अर्थ के छ भने उसले चाहिँ इन्डियालाई कसैलाई हेट गरिरहेको हुन्छ, उसले चाहिँ अब उसलाई नराम्रो मानिरहेको हुन्छ। सो उहाँले के भन्नु खोज्नु भएको थियो भनेदेखि त्यो जहाँ पनि हामीले चाहिँ यो यस्तो प्रकारको जुन माया प्रेमहरू सबै भयो, यो हामीले सबै सम्म तरिकाले समान तरिकाले कसैलाई पनि त्यसरी गर्न सकिँदैन, मायाहरू पनि गर्न सकिँदैन। हामीहरू त्यही उसमै आबद्ध हुन्छौँ, त्यही शरीरको अनुसारमा हामी चल्न कोसिस गर्छौँ भनेर चाहिँ यो चैतन्य चरण बाबुले चाहिँ यहाँ भन्नुहुन्थ्यो। त्यहीबाट भगवान्को भक्त भयो भनेदेखि चाहिँ ठक्कसँगले उसको डेजिग्नेसन अहम विप्रो न स नरपति न वैश्यो न शूद्रो न छ के भन्छ नाहम वर्णी न च गृहपति न वानस्थो यतिर्वा किन्तु प्रोद्यान निखिला परमानन्द पूर्ण अमृतब्देर गोपी भर्तुर पद कमलय दास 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 अनुदास। यो श्लोकमा श्री चैतन्य महाप्रभुले भन्दै हुनुहुन्छ कि न म चाहिँ ब्राह्मण, न म क्षत्रिय, न वैश्य, न ब्रह्मचारी, न म कोही यस्तो भनेर भन्दै हुनुहुन्छ। तर को हो त म भनेर भन्दाखेरि चाहिँ म चाहिँ गोपी भर्तुर पद कमलय दास दास दास, गोपीहरूको चरण कमलको दासको दासको दास हुँ भनेर भन्दै हुनुहुन्छ। सो जब भगवान्को भक्त भइसकेपछि यस्तो चेतना आउँछ कि उसले चाहिँ सबैलाई राम्रो गर्न मन लाग्छ, उसले सबै जीवलाई। अनि जस्तो कि हामीहरू अनि फेरि चैतन्य चरण प्रभु एउटा भन्दै हुनुहुन्थ्यो, हामी फेरि अब मनुष्यको लागि मात्रै सोच्यौँ भने फेरि हामीले मनुष्यको लागि मात्रै सोच्छौँ, मनुष्यको भलाइको लागि सोच्यौँ भनेदेखि हामी पशुहरूको भलाइको लागि सोच्दै सोच्दैनौँ फेरि। अनि त्यो खालि एउटा उसमा मात्रै लिमिट हुन्छ। जस्तो कि यो संसारमा जे पनि कुराहरू छ, जस्तै हामीले जे पनि सिक्छौँ, सो हामीलाई चाहिँ झन् झन् हामीलाई चाहिँ बन्धनमा, हामीलाई झन् अन्धकारमा लिएर गइरहेको छ। यो सबै चिजहरू चाहिँ पढाइहरू भए सबैले चाहिँ हामीलाई झन् भगवान्बाट चाहिँ टाढ लिएर गइरहेको छ। तर जब मान्छे ठ्याक्क भगवान्को भक्त भएपछि उसले सबैलाई रेस्पेक्ट गर्छ। अनि हामी उदाहरण लिन सकिन्छ, यहाँ मृगालीको उदाहरण, तपाईँले धेरैले कथा सुन्नुभयो मृगालीको बारेमा, तर पनि हामी फेरि यसमा चर्चा गर्न सक्छौँ कि मृगाली चाहिँ कस्तो चेतनाबाट चाहिँ कहाँ चेतनामा चाहिँ उहाँ पुग्नुभयो भनेर चाहिँ हामीले यहाँ मृगालीको कथाबाट चाहिँ हामीले देख्न सक्छौँ। सो अब के हुन्छ भनेदेखि सुरुमा उसको जुन जीवन थियो मृगालीको, मृगालीले चाहिँ सबै पशुलाई चाहिँ मार्दथे र मार्नु पनि कस्तो मार्दथे भनेदेखि आधा काटेर, अन्त तडपाई तडपाई तपाईँले आधी काटेर। हामीहरू पनि पहिला पहिला सानोमा त्यस्तो गर्थ्यौँ, मतलब हो, आधी आधी काटेर अब के के कमिलालाई, उयो कमिलालाई भनेपछि त जुकालाई यसरी चाहिँ बोकेर उल्टा बनाइदिने, त्यस्तो के नटखट काम गरिन्थ्यो। त्यो एउटा ड्रेगन फ्लाई भन्ने हुन्छ, त्यो के किरा हुन्छ, के एउटा हुन्छ त्यो उड्ने एउटा ड्रेगन फ्लाई भन्छ कि हो, त्यसलाई पक्र्ने के गर्ने के के गर्दै गर्थ्यो हामीहरू बच्चाको अवस्थामा। अब त्यो सबै सधैँ पर्खेर बसिरहेको होला। सो त्यस्तो हुन्थ्यो। अब नारद मुनि पनि उनले के गर्थे भने आधा काटेर अनि त्यो उसलाई चाहिँ त्यत्तिकै छोडिदिने उनले। अब आधा काटेर मतलब न बाँच्ने न मर्ने कि तडपी तडपी राख्ने ती जनावरहरू। अनि त्यसरी ऊ चाहिँ फेरि रुखमा लुक्ने, अनि त्यहाँबाट अनि फेरि त्यो जनावरहरूलाई काट्ने, आधा आधा काट्ने, छोडिदिने। नारद मुनिले जब भेट्नुहुन्छ पुरा नारद मुनि त हिँडेको बाटोमा चाहिँ मृगारीले पुरा तडपाई तडपाई मारेको जनावरहरू तडपिरहेका थिए। र जब नारद मुनिले चाहिँ भेट्नुहुन्छ उनलाई, अब त्यतिखेर मृगारीले झन्डै उनलाई पनि मारेको थियो, तर अब नारद मुनिको गुणको कारणले, मतलब यस महात्मा भएको कारणले उसको हृदय तुरुन्तै चाहिँ परिवर्तन हुन्छ। र यसपछि नारद मुनिले भन्नुहुन्छ उनलाई, यो कर्म लाग्छ, तिमीलाई थाहा छैन यस्तो गरेको, मलाई त थाहा छैन भनेर भन्छन्। सो त्यसको कर्मको बारेमा चाहिँ भन्नुहुन्छ। अनि उहाँलाई चाहिँ के गर्नुहुन्छ भनेदेखि मृगारीलाई चाहिँ यो कर्मबाट सबै मुक्त हुन सक्छौ तिमी, तर एउटा काम गर्नुपर्छ, तिमीले अब काठमाडौँ छोडिदिनुपर्छ यताउता भनेर भन्नुहुन्छ। अनि उहाँ हुन्छ हुन्छ भनेर त भन्नुहुन्छ, तर के हुन्छ भनेदेखि तर मृगारीले चाहिँ धनुष र बाण चाहिँ राख्छन्। अनि होइन यो पनि छोडिदिनुपर्छ, सबै त्याग गर्नुपर्छ। अब यो कहाँ छोड्ने, फेरि मलाई खानु पुगेन भने, किनभने उनले खानु दियो भनेदेखि चाहिँ म सबै छोडिदिन्छु भन्नुभएको थियो होइन। सो अनि खानु के अरे दियो भनेदेखि छोडिदिन्छु भनेर भनेको थिएँ। नारद मुनिले जब यसरी भन्नुहुन्छ, मतलब उसलाई के अरे सम्झाउनुहुन्छ, त्यसपछि उनले त्यो धनुष बाण पनि तोडिदिन्छ। र पछि के हुन्छ भनेदेखि नारद मुनिले उनलाई तुलसीको छेउमा बसेर तिमी यहाँ तपस्या गर भनेर उहाँ घरमा गएर सबै कुराहरू बाँडिदिन्छन् ओर्दिन्छन्। जङ्गलमा आएर तुलसीसँग उहाँ चाहिँ भगवान्को नाम जप्न थाल्छन्। र पछि एक वर्षपछि जब नारद मुनि त्यही बाटो हिँड्नुहुन्छ, उहाँ यस्तो भक्त भइसक्नु भएको थियो कि मृगारीले चाहिँ दण्डवत गर्ने क्रममा उनले चाहिँ यसो हेरेर दण्डवत गर्दाखेरि कमिलाहरू देखेर दण्डवत नगरिकन चाहिँ त्यो फेरि कमिलाहरूलाई पन्छ्याएर चाहिँ उहाँले दण्डवत गर्नुहुन्छ। किनभनेदेखि उहाँले सबैको हृदयमा भगवान् देख्नुभएको हुन्छ र त्यस कारणले चाहिँ उहाँले कमिलालाई शुद्ध रेस्पेक्ट गर्नुहुन्छ। कहाँ मृगारी त्यो जसले चाहिँ मृगारी भनेर पशुहरूको शत्रु पनि भनेर यसको अनुवादमा चाहिँ मृगारीको अनुवाद चाहिँ त्यस्तो थियो। पशुको शत्रु भन्ने मृगारी जो थियो, आज अब भगवान्को भक्तिको कृपाद्वारा चाहिँ उसले अहिले एउटा कमिलालाई पनि कतै किल्चेर मारिन्छ कि भनेर चाहिँ ऊ होसियार भएको थियो। सो अर्थ के छ भनेदेखि यसरी मात्रै चाहिँ समाधान हुन्छ। श्रील प्रभुपादले आफ्नो प्रवचनमा, मैले अहिले प्रवचन सुनिरहेको छु, श्रील प्रभुपादको अहमदाबादतिर दिइराख्नु भएको छ। र अहमदाबादमा चाहिँ अब अहमदाबाद भनेपछि मेरो विचारमा अहमदाबाद भनेको अहिले प्रयागराज हो कि के हो कि होइन थाहा भएन, इलाहाबादमा प्रयागराज होइन, अहमदाबाद भने अर्कै हो। सो त्यहाँ चाहिँ क्लास लिइराख्नु भएको थियो। अनि त्यहाँ मान्छेहरू धेरै त्यहाँ मान्छेहरू आउँदो रहेछन्। अनि त्यो क्लास लिँदाखेरि श्रील प्रभुपादले यसबारेमा एकदम जोड दिनुहुन्छ कि संसारमा शान्ति ल्याउनु छ भने ज्ञानत्वामाम शान्ति मिल्छ। भगवान्ले भगवद्गीतामा भन्नुभएको जस्तै यो तरिकाले मात्रै चाहिँ शान्ति हुन्छ, जब मान्छेले सबैको हृदयमा चाहिँ भगवान् परमेश्वर नै विराज्नु भएको छ भनेर देख्दछ, अनि पो यो संसारमा शान्ति हुन्छ। अरू जति नै तपाईँ कोसिस गर्नुहोस् त्यो शान्ति हुँदै हुँदैन। र श्रील प्रभुपादले भन्नुहुन्छ, कस्तो राम्रो राम्रो उदाहरण दिनुहुन्छ कि जस्तो कि युनाइटेड नेसन भनेर, युनाइटेड नेसनको काम भनेको चाहिँ देशहरूलाई सबैलाई युनाइटेड गरेर एक बनाएर चाहिँ झगडा नगराउनुको लागि युनाइटेड नेसन मतलब भनेपछि के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ त्यसको मार्फतद्वारा चाहिँ झगडाहरू देश देशमा झगडा नहोस् भन्ने उनीहरूको चाहना।
श्रील प्रभुपादमा भन्छ, अनि त्यो चाहिँ युनिटी एउटा एक किसिमले यिनीहरूले भनेको चाहिँ एकता भनेर चाहिँ उनीहरूले राखेका हुन्छन्। र मान्छेले त्यो युनाइटेड नेसनमा मान्छेहरू आफ्नो आफ्नो मान्छे पठाउँछन्, ओर्छन्, त्यहाँ पनि एसेम्ब्लीहरू हुन्छ, सबै देशले कति खर्च गरिरहेका हुन्छ। तर कुरा के छ भनेदेखि लडाइँ भएको भइछ र रोकिएकै छैन अहिले पनि। अब भर्खर इजरायल र इरानको लडाइँ अस्ति एकछिन सिद्धियो, अब फेरि त्यो पनि कन्टिन्यू भइरहेको छ। यता रसिया र युक्रेनको चलिरहेको छ। सो अब त्यो युनाइटेड नेसन पनि छ त्यहाँ, अनि उनीहरूले चाहिँ त्यहाँ कपीमा हामीहरू खण्डन गर्छौँ भनेर लेख्छ। हामीहरू यो आक्रमण गरेको खण्डन गर्छौँ भन्छन्, कपीमा लेख्छ, अनि सबैले साइन गर्छन्, सिद्धियो, लडाइँ गरिरहेछ होइन। सो त्यसमा केही अर्थै रहँदैन। त्यही पनि श्रील प्रभुपादले भन्नुहुन्छ कि यदि देशमा विश्वभरि नै शान्ति ल्याउनु छ भनेदेखि हामीहरू कृष्ण भावना भावितबाट मात्रै शान्ति ल्याउन सक्छौँ भनेर श्रील प्रभुपादले बारम्बार उहाँले यही भन्नुहुन्छ। कति कति ठुल्ठुला मासहरूमा पनि गएर श्रील प्रभुपादले यही हो एउटा माध्यम, भगवान्को भक्त बनेपछि मात्रै चाहिँ शान्ति हुन्छ भनेर यहाँ भगवान्ले नै शास्त्रको यो श्लोकमा भन्नुभएको छ। र मृगालीको उदाहरणबाट पनि हामीले देख्न सकिन्छ। जस्तो कि रथले चाहिँ त्यो हावा लगेको चाहिँ नारद मुनिको उपदेश चाहिँ हावा भनेर सोचौँ, हावा र सुगन्ध चाहिँ के आयो भनेदेखि सुगन्ध अब यहाँ मृगालीकोबाट सुगन्ध आएको चाहिँ कृष्ण कथा, नाम, तुलसी सेवा लगायत यी सबै चाहिँ यो चाहिँ सुगन्ध हो। यो तपाईँले चाहिँ जब आदेश, गुरुको आदेशहरू पालन गरेर भागवत श्रवण गर्ने र नाम जप्ने र कृष्णको लागि अरू सेवा गर्ने, तुलसी सेवा गर्ने, यो सबै चाहिँ यो चाहिँ सुगन्ध हो। सो त्यहीबाट सेवा गर्नु भनेकै चाहिँ एउटा सुगन्धको तुलना लिन सकिन्छ। सो हामीले यो अहिलेको जन्माष्टमी आउँदैछ, सो हामीले भक्ति गरेको त्यो सुगन्ध चाहिँ हामीले अब भगवान्को जन्माष्टमीको लागि सेवा गर्नु। सो तपाईँले यदि त्यो सुगन्ध लिन चाहनुहुन्छ भनेदेखि तपाईँ पनि यो जन्माष्टमीमा साथ सँगसँगै भक्तहरूसँग मिलेर मेरो के योगदान हुन्छ भनेर सोच्नुपर्छ। किनभने एउटा सानो सेवाले पनि मान्छेलाई पुरा परिवर्तन गराइदिन्छ। भगवान् यति कृपालु हुनुहुन्छ, एउटा सानो सेवा पनि भगवान्ले देख्न सक्नुहुन्छ। यो संसारमा अरू हामीले जे सेवा गऱ्यौँ कसैले देख्दै देख्दैन, लास्टमा तपाईँले गाली नै खानुहुन्छ, होइन? तपाईँले मतलब अरूको लागि सेवा गर्नुहोस्, लास्टमा भनेको के हो? गाली खाने हो। कोही चित्त बुझाउँदैन कसैलाई पनि। कसैले एकछिन एक झलक एकछिन चित्त बुझेको जस्तो देखिन्छ, तर कोही चित्त बुझाइआएको हुँदैन। त्यही भएर आमा बाउले आफ्नो छोराछोरीलाई सोध्नुहोस्, हे बाबु, हे नानु, के हामीहरूको आमा बाउ तिमीहरूले हामीले जुन आमा र बुवाको दायित्व निभाएको छ तिमीहरू सन्तुष्ट छौ? छैन भन्छन् उनीहरूले, 100% छैन भन्छ। म चाहिँ को हुनुपर्ने थियो तिमीको लागि भन्दाखेरि उनीहरूले आफ्नो आमा बाउ यस्तो हुनुपर्ने व्याख्या गर्छ, यसरी चाहिँ व्याख्या गर्छ। सो त्यसरी नै आमा बाउ पनि के छोराछोरीसँग सन्तुष्ट भएको छ? तपाईँ गएर आमा बाउलाई भन्नुहोस्, आमा, हे बुबा, म तपाईँलाई धेरै माया गर्छु, के तपाईँहरू ममा सन्तुष्टि हुनुहुन्छ? भन के चाहियो तँलाई भन्छ डाइरेक्ट। तैँले चाहिँ केही फकाउँदैछस् यहाँ मलाई माया गर भनेर उनीहरूको त्यो हुन्छ। अनि छोराछोरीको पनि त्यही स्वार्थ हुन्छ। सो यस कारणले यो संसारमा जति जसलाई जे गरे पनि कहिले सन्तुष्ट हुँदैन। तर यदि हामीले त्यही कुराहरू भगवान्लाई गऱ्यौँ भने भगवान्ले चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ। सो भगवान्लाई त्यहीबाट हामीले भगवान्को भक्ति कार्य गर्नुको लागि यो जन्माष्टमी र भगवान्का चाडबाडहरूमा भाग लिएर हामीले चाहिँ सहभागिता जनाउन सक्छौँ। सो अब यसमा धेरै सेवाहरू छन् हामीहरूको जन्माष्टमीमा। सो हामी अहिलेदेखि नै तयार हुनुपर्छ सेवा गर्नुको लागि, र अहिले पनि हामीहरूको सेवाहरू गइरहेको छ। सो त्यो सेवामा यहाँ हामीहरूको यहाँ प्रभुहरूसँग सुभला गिरधारी प्रभुमा बिलय गौरव प्रभुलाई सोधेर मैले के सेवा गर्न सक्छु हे प्रभु भनेर चाहिँ रिक्वेस्ट गरेर माताजीले उता रसदेवी माताजीहरूलाई सोधेर र अहिलेदेखि नै चाहिँ सेवामा तपाईँ भाग लिन सक्नुहुन्छ। केही गर्न सक्नु भएन भने पनि होइन, एउटा भगवद् गीता लिनुहोस्, मन्दिरबाट आफ्नो आफू बाटोमा जाँदा देखाउँदै जानुहोस्, नबोलिकन। त्यति बोल्नै गाह्रो भयो भने कसै न कसैले आएर ओ मलाई गीता चाहिएको थियो कृपा गरिदिनुहोस् न भन्छ, त्यति पनि सेवा भइहाल्छ। दिनोदिन त्यसो गर्नुभयो भने त्यो पनि एउटा सेवा भइहाल्छ। र अरू हामीले अरू अरू आफन्त चिनेका देशमा विदेशमा बसेका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई पनि हामीले कृष्ण जन्माष्टमीको लागि डोनेसन गराउनुहोस्, भक्तलाई प्रसाद खिलाउनुहोस्, हजुरहरूलाई एकदम राम्रो हुन्छ भनेर उहाँहरूसँगबाट पनि हामीहरू डोनेसनहरू माग्नु सकिन्छ र उहाँहरूको तर्फबाट हामीले भगवान्को सेवामा लगाउन सकिन्छ। र यसलाई अज्ञात स्वीकृति भन्छ। नजानी नजानी पनि भगवान्को लागि सेवा गर्छ भने उसको लागि ठुलो कृपा भइरहेको हुन्छ। सो त्यस कारणले सबैलाई हामीले जोड्न चाहनुपर्छ, किनभने श्रील प्रभुपादको मुभमेन्ट जुन यो अभियान थियो, उहाँ आरामसँगले वृन्दावनमा बसेर आफ्नो भजन गरेर शरीर छोड्न सक्नुहुन्थ्यो। तर प्रभुपादले आफूलाई आज खास गरी इस्कनको आज स्थापना दिवस पनि हो। श्रील प्रभुपादले सबैको जीव कल्याणको लागि, भलाइको लागि उहाँ विदेश जानुहुन्छ। जुन देशमा केही कहिले रामकृष्णको नाम नसुनेको देशमा जानुहुन्छ, जहाँ सबै मान्छेहरू एकदम भौतिकवादीको एकदम उच्च स्तरमा थिए, त्यो ठाउँमा गएर प्रचार गर्नुपर्ने थियो। कति दुःख कष्ट भयो। र श्रील प्रभुपादले आजकै तिथिमा चाहिँ उहाँले यो इस्कनको स्थापना गर्नुभएको थियो। अनि त्यहीबाट आज इस्कन स्थापना भनेर पनि भनिन्छ। र प्रभुपादको चाहना यही थियो कि मतलब सबै मान्छेलाई जोड्न चाहन् र जोड्न पाऊँ भनेर चाहिँ उहाँले सबैलाई लिएर हिँड्नुको लागि कोसिस गर्नुभयो। सो यो चाहिँ प्रहलाद महाराज हुनुहुन्छ। तस्यैव हेतु त्यो पनि अर्को यहाँ श्लोक जान्ने महत्त्वहरू नै भएन। सो एनिवे, सो यस्तो थियो। सो त्यही भएर चाहिँ हामीले भगवान्को जन्माष्टमीमा सेवा गर्नुको लागि एकदम तत्पर, एकदम इच्छुक उत्साहित हुनुपर्छ। र अब सबैले अब धेरै दिन छैन, अब जस्तो कि मेरो विचारमा ठ्याक्कै आज कति एक महिना पनि रहेनछ र आइसक्यो जन्माष्टमी, र आइसक्यो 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 भन्दा भन्दै आउँछ। सो त्यहीबाट अहिलेदेखि नै तयार हुनुहोस्। र आज शनिबार हो, आइतबारबाट सबै चाहिँ लाग्नुहोस्, एकजना दुईजना सबैलाई भन्नुहोस्, आफूले चिनेको मान्छे सबैलाई भन्नुहोस् जन्माष्टमीको लागि केही न केही हजुरहरूले गर्नुहुन्छ भनेर सबैलाई सुनाउनुहोस्। सो यसरी गर्नुभयो भनेदेखि यो हामीहरूको चेतनामा सेवाको, भगवान्को सेवामा लागेपछि चेतनामा पनि भिज्छ र भिजेपछि चाहिँ यहाँबाट भगवान् अति प्रसन्न हुनुहुन्छ र त्यसपछि चाहिँ त्यो व्यक्ति योग्य बनिन्छ भगवान्लाई पक्र्नुको लागि। जो भगवान् चाहिँ कहिल्यै पक्रिनु हुँदैन, तर यशोदा माताले जसो कृष्णलाई पक्र्नुहुन्छ त्यस्तै प्रकारमा योगीले पनि भगवान्लाई पक्र्न सक्छ भनेर यो श्लोकमा यसरी व्याख्या गर्नुभएको छ। सो अन्तत अब हामी लास्ट पार्टमा चाहिँ अन्तिममा यो आजको क्लासबाट चाहिँ लिन सकिन्छ कि जस्तो कि खालि भक्तिद्वारा मात्रै चाहिँ हामीले कर्म ज्ञान योगद्वारा होइन कि भगवान्लाई देख्न सक्ने भनेको खालि भक्तिद्वारा मात्रै हामीले बुझ्न सकिन्छ। र परमात्मा त्यो भक्तमा धेरै प्रकट हुनुहुन्छ। परमात्मा भले ही जहीँ भए पनि उहाँ चाहिँ त्यो भक्तको हृदयमा चाहिँ प्रकट हुनुहुन्छ जसको हृदय चाहिँ शुद्ध छ। सो अनि यसपछि त्यो शुद्ध भएपछि उसले सबैतिर चाहिँ चारैतिर भगवान्लाई देख्छ भनेर भनेको छ। र अब अन्तिममा चाहिँ कसरी चाहिँ हामीहरू भगवान्लाई आकर्षण गर्न सकिन्छ भन्दाखेरि राम्रोसँगले नाम जप्ने, श्रवण गर्ने, भगवान्को विग्रह पूजा गर्ने र यसरी चाहिँ भगवान्को प्रेम उत्पन्न हुन थाल्छ हामीहरूको हृदयमा। अनि भगवत तत्त्व अनि भगवान्को सेवाहरू गर्ने र यसरी भगवान्को सेवाहरू गऱ्यो भनेदेखि निश्चित रूपमा हामीले पनि भगवान्लाई पक्र्न सकिन्छ। अनि आजको लागि हामी समाप्त गरौँ। ग्रन्थराज श्रीमद् भागवतम की अब सबै जन्माष्टमीको लागि तयार हुने भक्त वेरीहरू की जय। निताई गौर प्रेमानन्दे। अब सबैले मसल पकडेर अगाडि बढ्नुभयो। हरि ओम तत्सत। श्रील प्रभुपाद की जय। आजको लागि यहीँ समाप्त गरौँ है त। हरे कृष्ण। हरे नाम हरे नाम हरे नाम।